यी नागरिकहरूको दीर्घकालीन रूपमा भूमिको व्यवस्थासहित, भूमिको स्वामित्वसहित उहाँहरूलाई बस्ने वासस्थानको व्यवस्था गरेर यहाँबाट पुनर्स्थापना गराउन सकिन्थ्यो। यसको निमित्त छलफल हुन पर्थ्यो, यहाँका नागरिकहरू जानकार हुन पर्थ्यो, हामीले के खाने, हामी कहाँ जाने भन्ने कुराको अन्यलतामा यो गरेको निर्णय चाहिँ खेदजनक छ। तपाईँहरूको लोकप्रिय मिडिया मार्फत सरकारलाई म चेतावनी दिन चाहन्छु, यहाँ नेपाल सरकारको न्यूनतम दायित्व भनेको नागरिकहरूको जीवन रक्षा गर्नु हो र यो रक्षा गरोस् भनेर अनुरोध पनि गर्न चाहन्छु। र तपाईँहरू सबै नागरिक, न्यायप्रेमी नागरिकहरूको तर्फबाट यहाँका नागरिकहरूको पक्षमा वकालत गरिदिनको लागि पनि अनुरोध गर्छु।
अहिले प्रतिनिधि सभामा भएका जो राष्ट्रिय दलहरू छन्, यो दलहरूसँग छलफल गरेन सरकारले?
हामी पनि प्रतिपक्षमा छौँ नि त। यहाँ यो त तपाईँले भने जस्तै यो काठमाडौँ क्षेत्र नम्बर 1 को 1 हो र यो महानगरपालिकाको वडा नम्बर 11 मा अवस्थित थापाथली बस्ती यो काठमाडौँकै मुटुमा छ। हामी यहीँ सबै साथीहरू अभाइलेबल छौँ। म पनि यहाँको
जनप्रतिनिधिमा उठ्नु भएको थियो,
दावेदार उम्मेदवार हुँ। संसदको काठमाडौँ क्षेत्र नम्बर 1 को तर्फबाट म पनि एउटा उम्मेदवार हुँ। यी उम्मेदवार भएको हैसियतले यहाँका नागरिकको विषय मेरो चासोको विषय बन्छ र उहाँहरूको जीवन रक्षा गर्ने मेरो पनि दायित्व बन्छ।
अब के गर्नुहुन्छ त? भोलि बिहान 6 बजे त डोजर चल्छ, हेर्नुहोस्।
हामी सशक्त ढङ्गले प्रतिकार गरिरहेका छौँ, प्रतिकार गर्छौँ।
के भोलि नेकपा सडकमा आउँछ? त्यसो त नागरिकको पक्षमा सडकमा आउनुहुन्छ तपाईँहरू?
अवश्य हामी सडकमै छौँ, तपाईँसँग नागरिकको पक्षमा तपाईँहरूसँग सडकमै उभिएर नागरिकलाई समस्या भएकै भूगोलमा उभिएर यही बस्तीभित्रबाट म प्रत्यक्ष रूपमा तपाईँहरूसँग संवाद गरिरहँदाखेरि तपाईँले गर्ने यो प्रश्नै मिलेन नि। अभियसली म त सडकमा नागरिकसँग छु, जनतासँग छु, किन हुन्न, किन आउँदिनँ, आउँछु नि।
होइन, भोलि बिहान 6 बजे तपाईँ डोजरको अगाडि उभिन आउनुहुन्छ नि?
मेरा नागरिकको रक्षाको निमित्त नेपाल सरकारले यो आफ्ना नागरिकको जीवन रक्षा गर्ने दायित्व मेरो होइन भनेर पन्छिरहँदा हामी त्यो गर्न सक्दैनौँ। उहाँहरूको जीवन रक्षा गर्ने दायित्व हाम्रो पनि हो। यो साझा दायित्व तपाईँहरू सबैसँग मिलेर उहाँहरूलाई चाहिँ उहाँहरूको दीर्घकालीन पुनर्स्थापनाको निमित्त हामी पहल गर्छौँ, हामी उहाँहरू सँगसँगै रहन्छौँ।
चुनावको बेलामा सुन्नु न, चुनावको बेलामा रवि लामिछानेले सुकुम्बासीमा बस्तीमा डोजर लाग्यो भने मेरो छातीमा डोजर लाग्छ भन्नुभएको थियो। के भन्नुहुन्छ यो?
यो त उहाँको विषय हो। उहाँले भनेका विषय अहिले सामाजिक सञ्जालमा चौतर्फी रूपमा आएका छन्, आलोचनाका विषय भएका छन्।
अब डोजर नै लाग्ने भयो यो सुकुम्बासी बस्तीमा।
उहाँलाई पनि मेरो चाहिँ विनम्रतापूर्वक आग्रह छ, तपाईँ हामी सबै मिलेर यी नागरिकको दीर्घकालीन पुनर्स्थापनाको लागि ठोस पहल गरौँ, छलफल गरौँ, निकास निकालौँ, उहाँहरूको भूमिको स्वामित्वसहित वासस्थानको व्यवस्था गरौँ, उहाँहरू बस्ने ठाउँमा शिक्षाको पहुँचभन्दा बाहिर नहोस् त्यो ठाउँ, यातायातको पहुँचभन्दा बाहिर नहोस्। यहाँ धेरै बिरामीहरू हुनुहुन्छ, अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, बालबालिकाहरू हुनुहुन्छ। यसरी हामी यत्रो सङ्ख्यामा यो बस्तीभित्र पटक पटक आइरहँदा यहाँ भएका बालबालिकाको मानसिक स्वास्थ्य बिग्रिरहेको अवस्था छ। यी सबै कुरा मध्यनजर गरेर ठोस योजना बनाएर समाधानको निमित्त सहकार्य गरौँ भन्न चाहन्छु।
तपाईँ म मेरो एउटा लास्ट सोध्छु, तपाईँ त अहिले बस्तीका नागरिकहरूलाई भेट्दै जानुभयो, नागरिकहरूको भनाइ के छ? धेरै डराउनु भएको छ, तर्सित हुनुभएको छ, भोलि बिहान डोजर चल्दैछ अरे भनेर कहीँ कहीँ त हामीले अब कतै सर्दै रहेको पनि देख्यौँ। के भन्नुहुन्छ यहाँका नागरिकहरूले?
होइन, नागरिकहरू त्रसित हुनुहुन्छ, तपाईँले भने जस्तो आतङ्कित हुनुहुन्छ।
तपाईँले त भेट्नु भएको छ।
अझ म भन्छु, उहाँहरूको समस्या धेरै छ। अपाङ्गता भएका मानिसहरू हातबाट पिप बगाएर बस्नुभएको छ। हामीसँग खानको लागि स्रोत छैन, हामीसँग भूमि छैन, हामीसँग बस्ने ठाउँ छैन। कसैले हामीलाई डेरा दियो भने हामी त्यो एफोर्ड गर्न सक्ने, डेरा भाडा तिर्न सक्ने क्षमता छैन, हामी कहीँ पनि जान सक्दैनौँ, हाम्रो रक्षा गरिदिनुहोस् भनेर भनिरहँदाखेरि उहाँहरूको जीवन रक्षा गर्ने हाम्रो न्यूनतम दायित्व हो नि त। त्यो कुराबाट सरकार चाहिँ वञ्चित हुनु हुँदैन, भाग्नु हुँदैन। लोकप्रियताले विकास गर्ने होइन, नागरिकको समस्यासँग आएर समाधानको बाटो खोजौँ न। समाधानै नभएको समस्या त बिल्कुल छैन, यो समाधान भएको विषय हो। र भूमि आयोगले पटक पटक तपाईँका चाहिँ हरेक समस्याका निकासका बाटाहरू दिइरहँदाखेरि ती बाटामा हिँड्न किन नसक्ने हामी? यसको दीर्घकालीन समाधान चाहिँ हामीले खोज्नुपर्छ। ठिक छ, सहरभित्र यो चाहिँ तपाईँको काठमाडौँको मुटु थापाथलीको क्षेत्रमा यस्ता टहराहरू देखिँदा पनि यो चाहिँ यस यहाँको आन्तरिक पर्यटनलाई समस्या भइरहेको छ, यो खालको टहराहरू राख्नु हुँदैन भन्ने कुरामा हाम्रो सहमति छ। तर उहाँहरूको समाधान के त? यहाँ भएका मान्छे, यहाँ 145 घरधुरी छ, 800 भन्दा बढी नागरिकहरू यहाँ स्थायी रूपमा अस्थायी रूपमा बसोबास गर्नुहुन्छ लामो समयदेखि। मलाई सम्झना छ, मैले मेरो चेतना आउँदाखेरि यहाँ तपाईँको प्लास्टिकले बेरेर आगो बालेर टुकी बालेर मान्छेहरू नागरिकहरू चाहिँ जीवनचर्या गुजार्नुहुन्थ्यो। त्यो ठाउँ त्यो देखेर आएको हामी निरन्तर उहाँहरूको पक्षमा सहकार्य गर्दै गर्दै अहिले हामीले यहाँ बत्ती दिन सफल भएका छौँ, हामीले बत्ती ल्याउन सफल भएका छौँ, पानीका विभिन्न ठाउँमा ट्याङ्कीहरू राख्न सफल भएका छौँ। कम्तीमा उहाँहरूको दीर्घकालीन पुनर्स्थापनाका लागि ठोस योजना बनाएर आउन सहकार्य गरौँ, हामी सहयोग गर्न तयार छौँ। हामी प्रतिपक्षको भूमिकामा रहेर यहाँ भएका नागरिकहरूलाई कन्भिन्स गरेर तपाईँहरू यहाँ त नागरिक त जान चाहनुहुन्न, किनभने उहाँहरूका दैनिकी यहाँसँग जोडिएका छन्, छिमेकी चिन्नुहुन्छ, किराना पसले चिन्नुहुन्छ, किराना पसलेबाट ले उधारो दिन्छ, केही साथीहरू यहीँका व्यवसायी साथीहरू हुनुहुन्छ, उहाँहरूसँग सहकार्य गर्ने खालको वातावरण छ। त्यो भएर उहाँहरू यहाँ छोड्न मान्नुहुन्न। तर उहाँहरूलाई तपाईँहरूको दीर्घकालीन समाधान यो होइन, दीर्घकालीन समाधान सरकारले ल्याएको यो हो, यसमा चाहिँ हामी सहकार्य गर्नुपर्छ, सघाउनुपर्छ सरकारलाई भनेर हामी आफै आवाज उहाँहरूलाई कन्भिन्स गर्ने कुरामा, उहाँहरूका विषयहरूलाई चाहिँ सम्बोधन गर्ने कुरामा हामी सहयोग गर्थ्यौँ, सहकार्य गर्थ्यौँ। त्यसो नभएर सरकारले दादागिरी शैलीमा, अझ भनौँ गुन्डागर्दी शैलीमा माइकिङ गरेको भरमा अब अहिलेबाट यहाँ सिन्डिकेट लगाएर मान्छे छिर्न नदिने अवस्था पनि हुनसक्छ। तपाईँहरूले धेरै मिडियाहरूले न्युज सम्प्रेषण गरेकै भरमा तपाईँहरूलाई पनि यहाँ प्रतिबन्ध लगाउन सकिन्छ। भोलि योभन्दा अगाडि पनि त्यो अभ्यास भएकै हो। गत साल पनि 2 बजे राति यहीँको बासिन्दालाई यो सिन्डिकेट लगाएर यहाँभन्दा बाहिर राखेर बस्तीलाई भत्काउने प्रयत्न गरिएको थियो। त्यति बेला पनि त्रसित हुनुभयो नागरिकहरू, अनाहकमा कुटाइ खानुभयो, कति समय जेल जीवन बिताउनु भयो, कति त्यही आन्दोलन क्रममा अपाङ्गता हुनुभएको छ। त्यसकारण पनि उहाँहरूले आन्दोलन छेड्न त सक्नुहुन्न होला, तर उहाँहरूको आवाज के त, उहाँहरूको विषयमा कसले बोलिदिने, कसै न कसैले त बोल्नुपर्छ होला।
सरकारले के भनेको छ भने जसरी सुकुम्बासीहरूलाई पनि त यहाँ 2-3 थरीका सुकुम्बासी छन् भन्ने भनेको छ, जबसम्म पहिचान हुँदैन त्यतिन्जेलसम्म होटेलमा राख्ने, लजमा राख्ने भनेर भनेको छ।
कसरी सम्भव छ र? ठिक छ, हामी पनि त्यो त निरन्तर धेरै साल अगाडिदेखि भन्दै आइरहेका छौँ, वास्तविक सुकुम्बासीको पहिचान गरौँ, वर्गीकरण गरौँ, को सुकुम्बासी हो को सुकुम्बासी होइन, उनीहरूको विषयमा चाहिँ अनुसन्धान गरेर वास्तविक सुकुम्बासीलाई त न्याय दिनु पर्यो नि त। वास्तविक भूमिहीनहरूलाई भूमिको अधिकारबाट, संविधानले प्रदत्त गरेको हक अधिकारबाट वञ्चित गराउनु भएन। संविधानले प्रदत्त गरेको हक अधिकार अरू नागरिकले पाए जस्तै सुकुम्बासी नागरिक पनिहरू पनि नागरिक हुन्, यो देशको जनताहरू हुन्, त्यसकारण उहाँहरूले प्राप्त गर्नुपर्छ भनेर हामीले निरन्तर भनिरहेका छौँ। यसको त धेरै लामो समयदेखि हामीले को सुकुम्बासी हो को होइन छानबिन बनाऊ, छानबिन आयोग पनि गठन भयो, आयोगले काम गर्न सकेन, त्यो फरक पाटो छ। हामी सघाउँछौँ भनेर हामीले निरन्तर भनिरहेकै छौँ, हामी सघाउँछौँ पनि।
अब तपाईँले भने जस्तो यो क्षेत्रमा झन्डै 145 घरधुरी रहेको बुझ्नमा आएको छ। यो सुकुम्बासी बस्ती क्षेत्रमा यहाँ 800 भन्दा बढी नागरिक रहेको सङ्ख्या छ। अब तपाईँले भने जस्तो भोलि होइन या रातिबाटै डोजर चल्न सक्छ, सरकारले त्यो तयारी गरिराखेको छ। अब तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, तपाईँको पार्टी पनि प्रतिपक्षमा छ, तपाईँहरू राति सुकुम्बासीको पक्षमा उहाँहरूको न्यायको लागि डोजर हान्दै गर्दा छाती थाप्न आउनुहुन्छ कि आउनुहुन्न?
अवश्य आउँछु नि, छाती थाप्नै आएको त अहिले पनि आउनुहोस् न, को आउनुहुन्छ, हामी यहाँ बहस गर्नै आएको हो नि हामी त होइन र। हाम्रा थुप्रै साथीहरू यहाँ तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, नेपाली कम्युनिस्ट पार्टीकोबाट प्रतिनिधित्व गर्नुभएका साथीहरू हुनुहुन्छ। हाम्रो त यहाँ सङ्गठनै छ, सङ्गठनै लडिरहेको छ, यहाँका नागरिकहरूको न्यायको निमित्त सङ्गठन निरन्तर, अहिले मात्र होइन निरन्तर लडिरहेको छ। छाती थाप्न आउँदिनँ भन्ने त तपाईँको प्रश्नै मिलेन, सन्दर्भै मिलेन। म त छाती थाप्न मात्रै होइन, प्रतिकार गर्न सशक्त ढङ्गले उहाँहरूको सुरक्षा गर्नको निमित्त आएको हुँ।
निरन्तर उहाँहरूको पक्षमा तपाईँहरू सडकबाट संसदबाट लड्नुहुन्छ? त्यसो भए।
अवश्य अवश्य लड्छौँ, सडकमा हामी छौँ, संसदमा निर्वाचित भएर जानुभएका सांसदजीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले यहाँका विषयवस्तुहरू भनेकै छौँ, वास्तविक कुरा यो हो भनेर विवरणै पठाएका छौँ। तपाईँले भने जस्तो यहाँ तपाईँले यो बागमती खोलाको करिडोरमा मात्रै नभएर यो थापाथलीको सुकुम्बासी बस्तीभित्र मात्रै 145 घरधुरी छ र यहाँ 800 भन्दा बढी जनसङ्ख्या छ। सधैँभरि विभिन्न राजनीतिक दलका नेतृत्वहरूले यसलाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्नुभयो। यस्तो असहज परिस्थितिमा उहाँहरूको संरक्षण गर्न उहाँहरू नआउँदा चाहिँ खिन्न लाग्दो रहेछ, अलिक नमिठो लाग्दो रहेछ। अरू यहाँका नागरिकहरूको पनि अवश्य हाल्नुभयो नि।
तपाईँ उम्मेदवार हो, तपाईँले हार्नुभयो, तपाईँलाई यहाँको नागरिकले भोट हाले कि हालेनन् खुलाइदिनुहोस् न आज, तपाईँलाई थाहा छ होला नि।
भोटको सन्दर्भमा भोट हाले पनि नहाले पनि उहाँहरू काठमाडौँ क्षेत्र नम्बर 1 मा बस्नुहुन्छ।
तर तपाईँ सधैँ हुनुहुन्छ क्या यो क्षेत्रमा, यहाँको नागरिकको लागि तपाईँ बाढी आउँदा पनि देख्छौँ हामी, तपाईँ अप्ठ्यारो पर्दा पनि आउनुभएको हुन्छ, भोट चाहिँ हाले कि हालेन आज खुलाइदिनुहोस् न।
त्योभन्दा ठुलो कुरा उहाँहरू यो देशको नागरिक हो। भोट हाले पनि नहाले पनि उहाँहरूप्रति मेरो सधैँ सम्मान छ, उहाँहरूको जीवन रक्षा गर्ने मेरो न्यूनतम दायित्व रहन्छ र अहिले मात्रै होइन, लामो समयदेखि म उहाँहरूसँग छु र निरन्तर उहाँहरूले न्याय नपाएसम्म सँगसँगै रहनेछु।
जस्तै तपाईँ चाहिँ यहाँ आइराख्दाखेरि तपाईँहरूमाथि पनि एउटा निर्मम प्रश्न चाहिँ जतिखेर पनि एउटा लाग्ने गरेको छ कि जस्तै जुनसुकै दल सत्तामा गयो भने सत्तामा जाने बेलामा चाहिँ म यो समस्या समाधान गर्छु भनेर जाने, तर सत्तामा पुगिसकेपछि यदि काङ्ग्रेसको सत्ता काङ्ग्रेसले केही त्यो समस्या समाधान गर्न खोज्यो भने एमाले टाङ अडाउने, अब माओवादीले गर्न खोज्यो भने फेरि अर्को पार्टीले त्यसै गर्ने गरेर यिनी जो पीडित सुकुम्बासीहरू छन् उहाँहरूलाई जस्ताको तस्तै राख्ने, त्यही चुनाव आउने बेलामा भोट मात्रै हाल्नको लागि अथवा अघि नै भन्नुभयो तपाईँले भोट ब्याङ्कको रूपमा मात्रै युज गर्ने भन्ने आरोप लागेको छ क्या त पुराना दलहरूलाई पनि, कसरी खण्डन गर्नुहुन्छ तपाईँ?
हस्, धन्यवाद।
पुराना दल भन्दा पनि अब कसलाई लागेकै छ कि तपाईँले भने जस्तो केही साथीहरूले हामीले गरेका कामको हामीले प्रचार गर्न सकेका छैनौँ। यो भूमिहीन सुकुम्बासी श्रमिकका मुद्दा बोक्ने पार्टी त नेपाली कम्युनिस्ट पार्टी हो नि। यहाँ मैले अघि पनि भने, यहाँ मैले थाहा पाउँदाखेरि प्लास्टिकका छानाहरूभित्र टुकी बत्ती बल्थे काठमाडौँको मुटुभित्र, त्यसमाथि पनि यो थापाथली बस्तीभित्र या शङ्खमूल बस्तीभित्र या नजिकैको बङ्सीघाट बस्तीभित्र टुकी बत्तीहरू बल्थे। त्यो सबैको विस्थापन गरेर बत्ती जडान गर्ने काम उहाँहरूलाई यहाँ अस्थायी रूपमा भए पनि उहाँहरूको दीर्घकालीन रूपमा पुनर्स्थापना नभएसम्म बस्न दिनपर्छ भनेर मेरै पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि उहाँहरूलाई यहाँ बस्नको लागि अनुमति दिएको हो। र मेरो पार्टीको ऊर्जा मन्त्री हुँदा पम्फा भूषाल ऊर्जा मन्त्री हुँदाखेरि सुकुम्बासीहरूले बत्ती प्राप्त गरेको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। हामी
यहीँनिर थप्छु तपाईँलाई, तपाईँकै पार्टीकै कुरा गर्नु सुन्नु न, अलिकति थप्छु तपाईँलाई।
निरन्तर उहाँहरूको पक्षमा। हजुर,
तपाईँकै पार्टी भन्नु तत्कालीन त्यतिखेर अब नेकपा माओवादी केन्द्र थिए, अहिले तत्कालीन नेकपा भइसकेको अवस्थामा बाबुराम भट्टराईको पालामा उहाँहरूलाई चाहिँ इचुङ्गो नारायण भन्ने ठाउँमा त्यहाँ चाहिँ बिल्डिङ पनि बनाएर राखिरहेको अवस्था छ, लगभग 13 करोड समथिङमा। भनेपछि ती बिल्डिङहरू अहिले युजलेस भएर बसिरहेको छ। अहिले उहाँहरूलाई चाहिँ त्यही बिल्डिङमा लाने भन्ने कुरा पनि काठमाडौँ महानगरपालिकाको प्रवक्ताले चाहिँ बिहानै मात्रै पनि भनेको हामीले देख्न पाउँछौँ, सुन्न पाउँछौँ। भनेपछि तपाईँहरूकै पालामा त्यो जुन खालको त्यहाँ व्यवस्थापनको लागि बिल्डिङ बनाइयो, त्यो लज बनाइयो, तर तपाईँहरूकै असहमतिको कारणले अहिले उहाँहरूले दुःख पाइरहनु भएको छ नि।
होइन, त्यसो होइन, उहाँहरूलाई दीर्घकालीन रूपमा पुनर्स्थापना गर्ने सन्दर्भमा सधैँभरि हामी सकारात्मक छौँ। उहाँहरूलाई भूमिको स्वामित्वसहित आफ्नो वासस्थानको स्वामित्वसहित त्यहाँ लैजाने भन्ने हाम्रो योजना थियो र त्यो कार्यक्रमलाई अगाडि बढ्न नदिने त अरू दलका त्यति बेला सरकार परिवर्तन भयो र त्यो गरिरहेको काम चाहिँ बिचमा ब्रेक भएको हो।
त्योभन्दा पछाडि पनि तपाईँहरूको सरकार धेरैचोटि आयो नि त।
यदि म तपाईँलाई यो सक्न दिनुहोस्, मलाई प्रश्न गर्न दिनुहोस्। तपाईँले भन्नुभयो अहिले त्यही लाने भन्ने कुरा छ, हामीले बिहान चाहिँ महानगरको प्रवक्ताले भन्नुभयो भन्ने सूचना अहिले मैले तपाईँको मुखबाट सुन्दैछु। यहाँको नागरिकहरूले थाहा पाउनुपर्छ कि पर्दैन त्यो कुरा, हामी कहाँ जाने भन्ने कुराको अन्यलता त हुनु परेन नि। हेर्नुहोस्, तपाईँको क्यामेरा घुमाउनु भयो भने अहिले मान्छेहरू सामानहरू राखेर आफन्तको घरमा सार्दै हुनुहुन्छ। कम्तीमा उहाँहरूलाई कहाँ लैजाने सामान भन्ने कुराको सूचना त हुनुपर्छ होला नि। नागरिकले म कहाँ जाँदैछु, के गर्दैछु, हाम्रो चाहिँ पुनर्स्थापनाको लागि के गरिँदैछ, मेरो यहाँ वासस्थान त भत्काउने भयो तर अब हामी कहाँ जाँदैछौँ भन्ने कुराको सूचना त प्राप्त गर्नुपर्छ होला नि, होइन र? यसमा त त्रुटि भएको मान्नुहुन्छ नि तपाईँहरू, मान्नुहुन्न? रह्यो कुरा हामीले दीर्घकालीन रूपमा पुनर्स्थापना गर्न नसकेको भन्ने कुरा केही हदसम्म तपाईँको कुरा ठिक छ, किनभने दीर्घकालीन रूपमा सरकार जान सकेन। जति समय हामीले विभिन्न राजनीतिक दलसँग गठबन्धन गरेर सरकार निर्माण गऱ्यौँ, सरकारलाई ढाल्नका निमित्त विभिन्न खालका गतिविधि भएको कुरा तपाईँ हामीलाई अवगतै छ। हाम्रो जनमतको हिसाबले पनि दुई तिहाईको सरकार हामीले बनाउन सकेका थिएनौँ, या नेकपा हुँदा पनि हाम्रो बहुमत नजिकको सरकार हुँदा पनि अब नेतृत्वप्रतिको नेतृत्वको कार्यशैलीका कारण हामी केही ठाउँमा चुकेकै छौँ। ती कुरालाई हामीले स्वीकार गरेर सुधार गर्छौँ भनेकै छौँ, तर उहाँहरूका एजेन्डा सधैँ बोक्ने चाहिँ हामी नै हौँ र हामी निरन्तर रूपमा बोक्छौँ भनेर भन्न चाहन्छु।
अनि यसरी समराइज गरौँ कि यो दलगत खिचतानीको कारण आज पनि सुकुम्बासी जो असली सुकुम्बासी हुनुहुन्छ उहाँहरूले चाहिँ दुःख पाइरहनु भएको छ नि त।
दलगत खिचातानीका कारण दुःख पाएको कुरा पनि केही हदसम्म हो, किनभने सुकुम्बासीको पक्षमा हामी निरन्तर लडिरह्यौँ। सुकुम्बासीको दीर्घकालीन समाधान, यो यहाँका नागरिकहरूको जीवन रक्षा गर्ने हाम्रो दायित्व भनेर सधैँभरि भनिरह्यौँ।
सत्ता बाहिर हुँदा तपाईँहरू लड्नुहुन्छ, सत्तामा पुगेपछि फेरि बिर्सिनुहुन्छ नि।
होइन, सत्तामा हुँदा पनि हामीले सधैँभरि काम गरिरहेका छौँ। मैले भने नि अघि, मैले थुप्रै एउटा तपाईँलाई उदाहरण दिएँ, सुकुम्बासीको पुनर्स्थापनाको लागि यो यो काम हामीले गरेका छौँ भनेर भने। ती कुराको हामीले सही ढङ्गले प्रचार गर्न नसक्नु चाहिँ हाम्रो कम।